2061 चैत 15 गते सदरमुकाम फुङलिङको वीरेन्द्र चोकमा 41 घर जल्दा 42 करोडको क्षति भयो। एक दशकपछि 2071 चैत 7 गते तोक्मे डाँडामा भएको आगलागीबाट 37 घर जले र 40 करोड बढीको क्षति भयो। सदरमुकाम फुङलिङभित्रै टुक्रे, शेर्पाटोल, माथिल्लो ब्याङ्क लाइन, गोस लाइन लगायतका स्थानमा भएका आगलागीबाट अरब बढीको क्षति बेहोरेको ताप्लेजुङलाई यस्ता घटनाले हरेक हिउँदमा झस्काइरहने गरेको छ।
जुन जिल्लामा विगतमा चाहिँ ठुल्ठुला आगलागीका घटनाहरू चाहिँ घटिराखेका छन् र यो विपदको आगलागीको विपदको घटनालाई चाहिँ न्यूनीकरण गर्नलाई सबैभन्दा ठुलो कुरो हामीले जनचेतना जगाउने, हामीले अब स्थानीय सञ्चार माध्यमहरू एफएमहरूमा पनि हामीले आगलागी नियन्त्रण सम्बन्धी, सजगता सम्बन्धी, सचेतना जगाउने सम्बन्धीका सूचनाहरू हामी बजाउँछौँ।
विशेष चाहिँ यो आगलागी, ठुल्ठुलो आगलागी भएको चाहिँ होटलबाट भएको छ। यो होटल व्यवसायीहरूलाई चाहिँ धेरै सचेत हुन आग्रह गर्दछु र यो जुन रक्सीहरू, मादक पदार्थहरू यो जुन बनाएर खान्छन् यसबाट नै धेरै आगलागी भएको छ र क्यान्डलहरूबाट सुरक्षित हुनुपर्छ।
यसै वर्ष मात्रै पनि फुङलिङमा एउटा पसल र सिदिङवा गाउँपालिकाको साब्लाको भन्ज्याङमा आगलागीबाट एउटा घरमा क्षति भयो। भान्साको आगो निभाएर सुत्ने, बिजुलीको तार व्यवस्थापन गर्ने जस्ता विषयमा सजगता अपनाए सबैको हित हुने उपभोक्ताको सुझाव रहेको छ।
ताप्लेजुङ बजारमा अगाडि अगाडि पनि जुन जुन घटना आगलागीका भए त्यस पछाडि त्यो चाहिँ एक खालको घटना भइहाले। त्यस पछाडिका पछिल्लो चरणमा जुन आगलागीका अग्नि नियन्त्रणका जुन हामीले विभिन्न उपकरणहरू युज गरेका छन् त्यसलाई दुस्त तन्दुरुस्त राख्दाखेरि नै आगो नियन्त्रण गर्न सकिन्छ।
पोलमा रहेका अव्यवस्थित तारहरूलाई नियन्त्रण गर्नुपर्नेछ।
भान्सामा, किचनमा ग्यास चुलोहरू निभाउने होइन, अनि बत्तीहरू वायरिङहरू राम्रो गरेको छ कि छैन, बिजुलीहरू राम्रो घरमा हेर्न लगाउने, अनि आगलागीको घटनाहरू त्यसो गर्दा अलिक कम हुन्छ कि भन्ने।
यति बेला जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय सरकार र उपभोक्ता सबै सचेत हुन जरुरी छ ताकि विगतका यस्ता ठूला घटनाहरू फेरि नदोहोरिउन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।